विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यसहित बेलबारी नगर प्याब्सनको आयोजनामा अंग्रेजी हिज्जे छनौट प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगिताबाट छनौट भएको 5 विद्यालयले आगामी भाद्र 26मा विराटनगरमा हुने प्रतियोगितामा सहभागी हुनेछन्। एक रिपोर्ट।
बेलबारी नगर प्याब्सन अन्तर्गत संस्थागत विद्यालयका विद्यार्थीहरू बीचको अंग्रेजी हिज्जे प्रतियोगिता छनौट सम्पन्न भएको हो। बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यतामा आयोजित प्रतियोगिता बेलबारी 1 अवस्थित आदर्श सेकेन्डरी स्कुलको सभाहालमा सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता बेलबारी नगर प्याब्सनका अध्यक्ष भगवती प्रसाद घिमिरेले ग्रहण गरेका थिए। उक्त छनौटबाट छाटिएका उत्कृष्ट 5 विद्यार्थीलाई आगामी भाद्र 26 गते विराटनगरमा हुने प्रतियोगिताका लागि पठाउने आयोजकले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै विशिष्ट अतिथि समेत रहेका बेलबारी वडा नम्बर 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले विगतको तुलनामा बेलबारीका विद्यालयहरू थप बलियो बन्दै गएको र यस किसिमका कार्यक्रमले बालबालिकाको विकासमा टेवा पुग्ने जिकिर गरे।
3 वर्षे कार्यक्रम अवधिमा धेरै कार्यक्रमहरू गर्दै आएको तपाईँ हामीलाई थाहा छ। म पनि सकेसम्म उहाँले बोलाएको कार्यक्रममा उपस्थित हुने मौका पाएको थिएँ र धेरै यस्ता हिज्जे कार्यक्रम, सांस्कृतिक कार्यक्रम जो भाइ बहिनीका लागि क्षमता विकासदेखि उहाँहरूको भोलि उज्जवल भविष्यको हेरेर हरेक कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। आज बेलबारीको कुरा गर्ने भने हिजोको तुलनामा विद्यालयको स्तर, चाहे त्यो पूर्वाधार विकासको कुरा होस्, चाहे गुणस्तरको विकासको कुरा होस्, धेरै चाहिँ प्रगति भएको मैले अनुभव गरेको छु। तथापि अहिले पनि धेरै विद्यालयहरूको अवस्था कमजोर छ। म विशेष गरेर यहाँ प्याब्सन र एनपिएमएसका अध्यक्षज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू हुनुहुन्छ, त्यस्ता विद्यालयहरूलाई पनि यहाँहरूले साथ र सहयोग गरेर अगाडि बढाउनु जरुरी छ।
त्यस्तै कार्यक्रमकै अर्का विशिष्ट अतिथि तथा एनप्याब्सन मोरङका अध्यक्ष नारायण ढकालले बेलबारी नगरपालिकाले संस्थागत विद्यालयका शिक्षकहरूलाई केही रकम छुट्याएर विज्ञहरूबाट तालिम लिने व्यवस्था गरिदिए शिक्षाको गुणस्तर सुधार हुने समेत जिकिर गरे। उनले पालिका स्तरबाट निजी विद्यालयमा अनुगमन गरी कमी कमजोरी र शैक्षिक सुधारमा भूमिका निर्वाह गर्न नगर प्रमुखलाई सुझाव दिएका छन्।
हामी चाहे निजी विद्यालयमा पढाउने शिक्षक र त्यहाँ पढ्ने विद्यार्थी किन नहुन् र सरकारी स्कुलमा पढाउने शिक्षक र त्यहाँ पढ्ने विद्यार्थी किन नहुन्, आखिरी दुईटैको उन्नति नै नेपालको उन्नति हो। यदि हामीले बेलबारीकोलाई अहोरात्र खटेर राम्रो बनायौँ भने बेलबारीको उन्नति हो। जुनसुकै विद्यालयबाट पढेर शिक्षा प्राप्त गरेर जानु भनेको बेलबारीको उपलब्धि हो। बेलबारीले एउटा राम्रो शिक्षामा दक्षता प्राप्त गराउन सफल भएको भन्ने अर्थ लाग्छ। त्यसको लागि मैले मेयर साहबलाई एउटा अनुरोध गरेँ, हामीसँग बजेट छैन, हामीसँग रकम छैन भने जस्तो उहाँसँग त मैले धेरैवटा कुराहरू पनि गरेको थिएँ, तर वास्तवमा रकमको अभाव छ। यद्यपि त्यो भए पनि हामीलाई जम्मा तिनवटा कुरा गरिदिनु पर्यो। एउटा कुरा के हो भनेदेखि हाम्रा टिचरहरू ट्रेनर छैनन्, ट्रेनिङ प्राप्त गर्न सकेका छैनन्। अलिकति रकम ट्रेनिङ गर्न एकदम राम्रो एक्सपर्ट ल्याएर सबै विषयको ट्रेनिङ गराउने एउटा वातावरण चाहिँ गरिदिनु हुन पहिलो नम्बरमा म यो अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले संस्थागत विद्यालयमा विद्यार्थी सङ्ख्या सानो भए पनि विद्यार्थीको भविष्य उज्जवल हुने गरी नतिजा निकाल्न आग्रह गरेका छन्। उनले निजी विद्यालयले जागिरीलाई भन्दा पनि पढाउने गुरुलाई कक्षा कोठामा स्थान दिन सुझाव दिएका छन्।
प्याब्सनका 23वटा सदस्य विद्यालयहरू, एनप्याब्सनका 10वटा विद्यालयहरू, जम्मा 33वटा, दुई चारवटा कसैको पनि सदस्य नभएका विद्यालयहरू रहेका छन्। हामी यति थोरै पनि दुई भागमा विभाजित भएका छौँ। यो विभाजनले तपाईहरूलाई सहयोग पुगेको छ भन्ने मलाई लाग्दैन। यस्ता कार्यक्रमहरू गर्दा आफ्नो खर्चदेखि सम्पूर्ण कुराहरूमा समेत समस्या हुन्छ। एनप्याब्सनलाई अझै थोरै सदस्य सङ्ख्या भएकोले अझै गाह्रो होला।
यो मेरो अनुमानको कुरा हो। सहज असहज तपाईँले कसरी आफूलाई मूल्याङ्कन गर्नुभएको छ। अहिले पनि 15 जना विद्यार्थीहरू लिएर स्कुल सञ्चालन गर्नुहुन्छ। सञ्चालक साथीहरूले के सोच्नु भएको छ? त्यो 15 जना, 20 जना, 50 जना विद्यार्थीहरूको भविष्य खेलबाड गर्दै हुनुहुन्छ। 500 भन्दा तल विद्यार्थी सङ्ख्या हुने धेरै विद्यालयहरू हुनुहुन्छ। मेरो अनुमानमा 600देखि माथि मात्रै तपाईँहरू जेने तेने टिक्न सक्नुहुन्छ।
साथै कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्याब्सन मोरङका सचिव जगत बस्नेतले मोरङ जिल्लामा भएका 17वटा पालिकामध्ये प्याब्सनको क्षेत्रमा बेलबारी नगरपालिका प्याब्सन उत्कृष्ट भएकोमा गौरव महसुस गरेको बताएका छन्।
मोरङ जिल्लामै सफल नेतृत्व, सिङ्गो प्याब्सनले बेलबारीमा गरेका गतिविधि र बेलबारीसँगका सम्पूर्ण कुराहरूलाई सिङ्गो जिल्लामा छलफलको विषय बन्ने र सबै पालिकाहरूले चाहिँ अनुकरण गर्ने गरी यो नेतृत्वले साँच्चै प्याब्सन निजी विद्यालयहरूको अति आवश्यक सङ्गठन रहेछ भन्ने कुरा चिनाउने र आशा र भरोसाको केन्द्र नै प्याब्सन हो विद्यालय सञ्चालनको लागि भन्ने कुरा चाहिँ जो यो नेतृत्वले स्थापित गरेको छ र नयाँ नेतृत्व त्यही किसिमले आउने कुरा चाहिँ विश्वास गर्दै।
कार्यक्रम बेलबारी नगर प्याब्सनका सचिव विनोद भण्डारीले सञ्चालन गरेका थिए भने बेलबारी नगर प्याब्सनका प्रमुख सल्लाहकार भूपाल बस्नेत, बेलबारी नगर एन प्याब्सनका अध्यक्ष पर्वत खालिङ राईको उपस्थिति रहेको थियो।